नारायण हिटी राजदरबार हत्याकाण्डका सम्बन्धमा यस अघि भएका अनुसन्धान प्रतिवेदन अध्ययन गरी थप छानबिनको प्रक्रिया अगाडि बढाउने।
अहिलेको सरकारको गृहमन्त्री एकदमै आँटिलो हुनुहुन्छ, एकदमै जोसिलो हुनुहुन्छ। मसँग राम्रोसँग चाहिँ सहकार्य गरेको व्यक्ति पनि हो जेनजी आन्दोलन पछिको समयमा, र उहाँको आँटलाई म मान्छु। अब उहाँले यो विषयलाई तत्काल चाहिँ कार्यान्वयन गर्नुपर्छ। हिजो जुन किसिमले उहाँले साहस देखाउनु भएको छ, अब यी साहस फेरि पनि कन्टिन्यू गरिरहोस्, यो देशमा सुशासन कायम रहोस्, सुशासन कायम गर्नलाई अगाडि बढोस्। र यहाँ जीबी राई, जीबी राई, जीबी राई भनेर कुरा उठ्यो र विभिन्न सरकारहरू आए, विभिन्न गृहमन्त्रीहरू आए र अहिले दुई तिहाईको सरकार आएको छ। अब जीबी राईलाई ल्याएर वास्तविकता के हो उहाँले बोल्न दिनुपर्छ। यहाँ आउनु पर्यो। अब जीबी राईलाई पनि ल्याएर वास्तविकता खोल्न दिनु पर्यो, उहाँलाई ल्याउन सक्नु पर्यो। अब जीबी राईलाई ल्याउन कसैले रोकेको छ जस्तो मलाई लाग्दैन। किन आउँदैन जीबी राई? जीबी राई पनि आउनु पर्यो, ल्याउनु पर्यो।
हरेक फाइल खोलिन्छ अब। Thank you so much.
राजदरबार हत्याकाण्डको छानबिन गर्छौँ, त्यसको हामी स्वागत गर्छौँ। र यो छानबिन एकदमै सजिलो हिसाबले यहाँका केही साथीहरू, केही मान्छेहरूलाई राखेर अझ त्यसलाई चाहिँ छुट दिने हिसाबले छानबिन गरियो भने यसको कुनै अर्थ छैन।
प्रक्रियामा रहेका अनुसन्धानका फाइलहरूलाई शीघ्र टुङ्गोमा पुर्याउन निर्देशन दिने, ब्युरोमा रहेका जघन्य आर्थिक सङ्गठित अपराध लगायतका गम्भीर प्रकृतिका मुद्दा अनुसन्धान गर्न ब्युरोमा मुद्दाको प्रकृति अनुरूप विशिष्टीकृत समूह स्पेसलाइज टिम गठन गर्ने।
मदन भण्डारी हत्याको पनि छानबिन होस्, किन नगर्ने? पटक पटक राष्ट्रपति भएको छ, पटक पटक प्रधानमन्त्री भएको छ त्यही पार्टीको, किन अहिलेसम्म छानबिन हुँदैन? त्यसको सही त्यो हत्या भनेर पटक पटक भनेको छ, त्यसको सही उत्तर किन आउँदैन? त्यो पनि छानबिन होस्, हामी उहाँहरूलाई सहयोग गर्छौँ। निर्मला हत्याकाण्ड आजसम्म छानबिन चाहिँ त्यसको बाहिर ल्याउन सकेको छैन। अब ल्याउनु पर्यो, उहाँहरूले ल्याउनु पर्यो निर्मला हत्याकाण्डको। र नयाँ र पुनर्नियुक्ति भएका गृहमन्त्रीज्यूले एउटा विषय राख्नुभयो, दुई तिनवटा विषयमध्येमा एउटा विषय राख्नुभयो, राजदरबार हत्याकाण्डको छानबिन गर्छौँ, त्यसको हामी स्वागत गर्छौँ। र यो छानबिन एकदमै सजिलो हिसाबले यहाँका केही साथीहरू, केही मान्छेहरूलाई राखेर अझ त्यसलाई चाहिँ छुट दिने हिसाबले छानबिन गरियो भने यसको कुनै अर्थ छैन। हामीले सुनेका छौँ यसमा राष्ट्रिय अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूको पनि यहाँ भूमिका छ। तसर्थ अब अन्तर्राष्ट्रिय विज्ञहरूलाई पनि राखेर छानबिन होस् भन्ने हाम्रो माग हो र उहाँहरूलाई हामी स्वागत गर्छौँ। किन यो दरबार हत्याकाण्ड मात्रै, मदन भण्डारी हत्याको पनि छानबिन होस्, किन नगर्ने? पटक पटक राष्ट्रपति भएको छ, पटक पटक प्रधानमन्त्री भएको छ त्यही पार्टीको, किन अहिलेसम्म छानबिन हुँदैन? त्यसको सही त्यो हत्या भनेर पटक पटक भनेको छ, त्यसको सही उत्तर किन आउँदैन? त्यो पनि छानबिन होस्, हामी उहाँहरूलाई सहयोग गर्छौँ। र त्यस्तै गरेर सुशील कोइरालाको मृत्यु पनि शङ्कास्पद हो भनेर आएको कुरा हो, उहाँको पनि छानबिन होस्। राजनैतिक व्यक्तित्वहरूको राष्ट्रिय अन्तर्राष्ट्रिय कुराहरूले गर्दाखेरि विभिन्न कुराहरू हामीले सुनेका छौँ, त्यसको पनि सही छानबिन होस् भन्ने हाम्रो चाहिँ धारणा छ। त्यस्तै गरेर राजनीतिक व्यक्तित्वको मात्रै छानबिन होइन, निर्मला हत्याकाण्ड आजसम्म छानबिन चाहिँ त्यसको बाहिर ल्याउन सकेको छैन। अब ल्याउनु पर्यो, उहाँहरूले ल्याउनु पर्यो निर्मला हत्याकाण्डको। र टिकापुर विद्रोह जुन भएको थियो, टिकापुर विद्रोहको एउटा छानबिन आयोग बन्यो, लाल आयोग बन्यो र त्यसको रिपोर्ट अहिलेसम्म सार्वजनिक भएन, सार्वजनिक गरियोस् भन्ने हाम्रो माग हो। र त्यस्तै गरेर यो धेरै कुरा हामीले हिजो पनि भोग्यौँ र हिजो त्यसको विषयमा धेरै कुराहरू, धेरै चाहिँ आन्दोलन भए र विभिन्न सरकारले त्यसको छानबिन पनि गर्यो। यो सहकारीको विषय छानबिन, त्यत्रो छानबिन, संसदीय छानबिन भयो, अरू विभिन्न किसिमका छानबिन भयो, जनताले त्यत्रो पैसा अहिलेसम्म पाएको छैन, जनताले त्यो पैसा पाएको छैन। तर अब जनतालाई त्यो पैसा त्यो ठगी गर्नेहरूबाट उठाएर दिने हो कि सरकारी ढुकुटीबाट दिने हो? सरकारी ढुकुटीबाट यदि दिने हो भने त्यसलाई बहादुरी भन्न सक्दैन। यो चाहिँ हाम्रो आर्थिक रूपले यो अख्तियारको दुरुपयोग पनि हो, यसरी जान मिल्दैन भन्ने हामीलाई लाग्छ। त्यो जो जो सहकारी ठगीमा संलग्न छन्, हिजो सानादेखि ठुलासम्म छन्, मैले कोही व्यक्तिप्रति इङ्गित गरेको होइन। हिजो पनि धेरै चाहिँ देशभरिका साना साना चाहिँ सहकारीमा ठगी भएको छ। त्यो सहकारी ठगीको अहिलेसम्म छानबिन गरेर केही पनि भएको छैन। सहकारी ठगीको तल्लो लेभलको सहकारीको ठगीको छानबिनै भएको छैन। सहकारी बन्द छ, त्यहाँ सहकारीको व्यक्तित्वहरू अहिले चाहिँ हराएका छन्, छानबिन भएको छैन। र त्यस्ता तल्लो लेभलसम्मको, जनताको लेभलसम्मको चाहिँ सहकारी, सानाभन्दा साना सहकारीको पनि छानबिन गरियोस् र त्यहाँबाट चाहिँ गरिब जनताको पैसा फिर्ता गरियोस् भन्ने हाम्रो माग हो। त्यस्तै गरेर त्यत्रो चाहिँ कुरा उठ्यो, जीबी राई, जीबी राई, जीबी राई भनेर कुरा उठ्यो र विभिन्न सरकारहरू आए, विभिन्न गृहमन्त्रीहरू आए र अहिले दुई तिहाईको सरकार आएको छ। अब जीबी राईलाई ल्याएर वास्तविकता के हो उहाँले बोल्न दिनुपर्छ। यहाँ आउनु पर्यो। अब जीबी राईलाई पनि ल्याएर वास्तविकता खोल्न दिनु पर्यो, उहाँलाई ल्याउन सक्नु पर्यो। अब जीबी राईलाई ल्याउन कसैले रोकेको छ जस्तो मलाई लाग्दैन। किन आउँदैन जीबी राई? जीबी राई पनि आउनु पर्यो, ल्याउनु पर्यो। र यो देशमा कसरी चाहिँ सहकारीमा कुन कुन तहबाट चाहिँ अन्याय भयो, जनतालाई अन्याय भयो, त्यो कुरा प्रष्ट खुलस्त आउनुपर्छ। यसले सुशासनको विषयलाई यो सरकारलाई नै ठुलो सहयोग गर्नेछ। अहिलेको सरकारको गृहमन्त्री एकदमै आँटिलो हुनुहुन्छ, एकदमै जोसिलो हुनुहुन्छ। मसँग राम्रोसँग चाहिँ सहकार्य गरेको व्यक्ति पनि हो जेनजी आन्दोलन पछिको समयमा, र उहाँको आँटलाई म मान्छु। अब उहाँले यो विषयलाई तत्काल चाहिँ कार्यान्वयन गर्नुपर्छ। हिजो जुन किसिमले उहाँले साहस देखाउनु भएको छ, अब यी साहस फेरि पनि कन्टिन्यू गरिरहोस्, यो देशमा सुशासन कायम रहोस्, सुशासन कायम गर्नलाई अगाडि बढोस् र यहाँ ठुलाले चाहिँ ठुल्ठुला व्यक्तित्वले चाहिँ यहाँबाट छुटकारा पाउने र साना मात्रै अलि निर्दोष, निर्दयी, अलि कमजोरले चाहिँ बढी चाहिँ समस्या बेहोर्नु पर्ने अवस्थाको अन्त्य होस्। संसददेखि लिएर तलसम्म सबैको नेपाली जनताको हक अधिकार एउटै हो र सबैलाई एउटै किसिमको व्यवहार, ऐन कानुन सबैलाई एउटै हुनुपर्छ। संसदलाई एउटा चाहिँ कानुन र अरू जनतालाई, अरू नागरिकलाई अर्को कानुन बनाउन मिल्दैन। हामीले सुनेको अनुसार यो संसदको जुन अहिले नियमावली बनेको छ, संसदलाई एक किसिमको कानुन संसदहरूलाई र जनतालाई अर्को किसिमको कानुन जुन बनेको छ, त्यो पनि हाम्रो, त्यसप्रति पनि हाम्रो विरोध छ, असहमति छ। मैले यहाँ किन बोलिरहेको छु भने हामी संसदमा छैनौँ, हाम्रो पार्टी संसदमा छैनौँ, त्यो भएको हुनाले हामीले सडकबाट बोल्नुपर्छ। मैले आज जति इस्युहरूलाई राखेँ हाम्रो पार्टीको आधिकारिक धारणा हो। त्यो भएको हुनाले अब यो पार्टी सरकारको राम्रो पक्षको स्वागत गरेर सडकमै हामी समर्थन गरेर आउँछौँ। ढुक्क भएर काम गर्नुहोस्, तर गलत काम गर्यो भने त्यसको प्रतिरोध गर्न पनि हामी तयार भएर आउँछौँ। हामी विरोधी मात्रै होइनौँ, यो सरकारको समर्थक पनि हौँ। त्यो भएको हुनाले राम्रो काम गर्नुहोला भन्ने हाम्रो शुभकामना छ। र मैले यति भन्दै अब उज्यालो नेपाल पार्टी कसरी जान्छ त? अब उज्यालो नेपाल पार्टीले अब हरित क्रान्ति गर्छ भनेर हामी अगाडि आएका छौँ। उज्यालो नेपाल पार्टीको एजेन्डा के हो? अब हरित क्रान्ति हो। हिजो रातो क्रान्ति भयो 62-63 सम्ममा, जेनजी आन्दोलनपछि निलो क्रान्ति भनेर अहिले चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी आएको छ, निलो क्रान्ति भएको छ। यो क्रान्ति, निलो क्रान्ति धेरैसम्म टिक्दैन। अब हरियो क्रान्ति, हरित क्रान्ति, ग्रिन रेभोल्युसनले अब रिप्लेस गर्नुपर्छ। र ग्रिन रेभोल्युसन भनेकै अन्तिम क्रान्ति हो। यो ग्रिन रेभोल्युसन भनेको के हो? हरित क्रान्ति भनेको के हो? हाम्रो हरित क्रान्तिको तीनटा आधारभूत विषय भनेको सुशासन, समृद्धि र सामाजिक न्याय हो। यसलाई, यो तीनटा आधारभूत विषयलाई टेकेर हामी हरित क्रान्ति गर्छौँ। यो देशमा हामीले पानीको कुरा गरेका छौँ, पानीबाट विद्युतको कुरा गरेका छौँ। पानी नै यो देशको पेट्रोल डिजलभन्दा संसारभरको चाहिँ रिसोर्सभन्दा सबभन्दा ठुलो रिसोर्स पानी हो। पानीबाट हामी विद्युत निकाल्छौँ, पानीबाट सिँचाइ हुन्छ, पानी नै बेचेर हामी समृद्ध हुन सक्छौँ। बोतलमा पानी बेचेर पनि समृद्ध हुन सक्छौँ। पेट्रोलभन्दा बोतलको पानी महँगो महँगो बिक्री भइरहेको छ। र त्यस्तै गरेर यो देशमा चाहिँ जलविद्युत करिब चाहिँ 50,000 मेगावाट मात्रै जलविद्युत, हामी 1 लाख मेगावाटसम्मको जलविद्युतको पोटेन्सियल भएको देशमा 50,000 मात्र मेगावाटको मात्रै जलविद्युत बनाउन सक्यौँ भने यहाँको शिक्षा, स्वास्थ्य र चाहिँ यातायात सबै फ्री गरेर पनि 20 खरबभन्दा बढी हामी यो क्यापिटल बजेट पुँजीगत खर्च गर्न सक्छौँ, यो चाहिँ पूर्वाधारमा खर्च गर्न सक्छौँ। यो चाहिँ जलविद्युत मात्रै यत्रो हाम्रो पोटेन्सियल छ। यो कृषिको कुरो अर्कै छ, कृषि पर्यटन यति धेरै ठुलो छ। यी सबै कुरामा के हो भन्दाखेरि ग्रिन रेभोल्युसन किन भनेको भने पानीबाट बन्ने सबै चिज ग्रिन हो। हाइड्रोजन पनि ग्रिन हाइड्रोजन अहिले विश्वको एउटा इनर्जीको सोर्स बनेको छ। त्यस्तै गरेर युरिया मल हाइड्रोजनबाट बन्छ, त्यो पनि पानीबाटै बन्छ। त्यो भएको हुनाले यो देशको समृद्धिको एउटा पार्ट भनेको हरित क्रान्ति हो। हरित क्रान्ति भनेको हरेक चिज हरित हुन्छ, हाम्रो पर्यटन हरित हुन्छ, हाम्रो चाहिँ कृषि हरित हुन्छ, सबै चिज हरित हुन्छ। यो देशमा हाइड्रोजनको गाडी चल्न सक्छ, यो देशमा यो इलेक्ट्रिकल भेहिकल मात्रै चल्न सक्छ। यो देशमा अहिले ग्यास नआए पनि इन्डक्सनमा कुकिङ गरेर खाना हामी चाहिँ सम्भव छ। हिजो सरकारबाट चाहिँ यो विस्फोटै हुन्छ कि यो ट्रान्सफर्मर पड्किन्छ, सबस्टेसन पड्किन्छ, यो विस्फोट हुन्छ अहिले तत्कालै हामी चाहिँ ग्यासमा खाना पकाउन सक्दैनौँ, इलेक्ट्रिकल चार्जिङ गर्न सक्दैनौँ भन्ने टाइपको जुन हिसाबको कुरा आएको छ त्यो कुनै पनि सत्यता छैन, त्यो प्राविधिक रूपले सत्यता छैन। तपाईँले आज जेसुकै गर्नुहोस्, सबैले ग्यासमा पकाउनुहोस्, सबैले इलेक्ट्रिकल गाडी चलाउनुहोस्, केही पनि हुँदैन, केही पनि हुँदैन। पेट्रोल डिजेल कम हुन्छ, पेट्रोल डिजेल कम हुन्छ, अरू केही पनि हुँदैन। त्यो भएको हुनाले अब यो विषयलाई हामीले हरित क्रान्ति भनेको यो देशलाई समृद्ध बनाउने क्रान्ति हो, यो देशको समृद्धिको लागि हरित क्रान्ति हो। र हरित क्रान्ति भनेको दिगो विकासको लागि आवश्यक क्रान्ति हो। यो वातावरणलाई पनि, समाजलाई पनि सामाजिक, वातावरणीय र इकोनोमिक हिसाबले आर्थिक रूपले समृद्ध बनाउने, यसलाई संयोजन गरेर समृद्ध बनाउने क्रान्ति हरित क्रान्ति हो। त्यो क्रान्ति उज्यालो नेपाल पार्टीले मात्रै गर्छ र आगामी दिनमा हामीले गर्ने क्रान्ति भनेको यही हो। र हामी वाद प्रतिवादसँग सहमत छैनौँ, कुनै पनि वाद अथवा प्रतिवादसँग हाम्रो सहमति होइन। नेपालले पनि सीमा मिचिएको छ, भारतले पनि मिचेको छ भनेर जुन बोल्नुभयो, यो अत्यन्त संवेदनशील विषय हो। नेपालको लागि यो संवेदनशील विषय हो। यो क्रस बोर्डर अकुपेसनको विषय भनेको यो बोर्डरमा हाम्रा नेपाली नागरिक र उतापट्टि भारतीय नागरिकले एक आपसमा केही फरक पर्दाखेरि त्यो केही तलमाथि भएको विषय छुट्टै हो, त्यो क्रस बोर्डर अकुपेसनको विषय हो। तर नेपालले सीमा मिचेको छ भन्ने चाहिँ गम्भीर विषय हो। यो एकदमै संवेदनशील र गम्भीर विषय हो। नेपालको चाहिँ हाम्रो जुन कार्यकारी प्रमुखले बोल्नुभएको छ, यस सम्बन्धमा उहाँले प्रश्न पार्नुपर्छ, कुन अर्थमा यो विषय बोल्नुभएको छ, सरकारको आधिकारिक धारणा के हो र यो विषय के अर्थमा बोल्नुभएको हो, र यदि त्यो कुरा सत्य हो भने त्यसको प्रमाण पनि प्रमाणित गरेर पनि देखाउनुपर्छ। र यो विषयलाई हामीले उहाँले प्रश्न गरियोस् र यो विषय देशको सुरक्षासँग जोडिएको विषय भएको हुनाले हाम्रो गम्भीर ध्यानाकर्षण भएको छ। हामीले तत्कालै त्यसको बारेमा हाम्रो पार्टीको आधिकारिक धारणा पनि हामीले प्रश्न बनाएका छौँ। यो यस्ता संवेदनशील विषयहरूमा हाम्रो देशको कार्यकारी प्रमुखले जुन हिसाबले बोल्नुभएको छ, उहाँले यदि गलतै बोलेको छ भने उहाँले माफी माग्नुपर्छ र यदि सत्य हो, मैले यसलाई प्रमाणित गर्छु, यो प्रमाण छ भनेर भन्नुहुन्छ भने त्यो प्रमाणसहित उहाँ प्रस्तुत हुँदाखेरि जनताले पत्याउलान्। त्यो भएको हुनाले यो विषयमा मैले यति कुरा राखेँ। र अन्तिममा उज्यालो नेपाल पार्टीले हामी चिम चिन्ह लिएर हामी चुनावमा आयौँ। अब आगामी दिनमा हामी दुईटा चिन्ह, बाँसुरी र चिम चिन्ह भनेर आउँदैनौँ, चिमै चिन्ह मात्रै लिएर आउँछौँ। र यो चिम चिन्ह यो हाम्रो उज्यालो नेपाल पार्टीको सिद्धान्त, यो उज्यालो नेपाल पार्टीको विषय र पार्टीले गर्न खोजेको विषय यो चिम चिन्हमा नै सबै चिज लुकेको छ। मैले अलिकति तपाईँको व्याख्या गरेँ। चिम चिन्हको तलको तिनवटा धर्को जुन छ, तल्लो धर्को, यो त्यत्तिकै आएको छैन है, तल्लो धर्को त्यो भनेको हाम्रो समृद्धि हो, के अरे सुशासन हो। सबै चिजको आधारभूत विषय भनेको सुशासन। जब सुशासन हुँदैन, भ्रष्टाचार हुँदैन, तपाईँले जेसुकै गरे पनि त्यो सफल हुँदैन। सुशासन, देशमा सुशासन कायम गर्नुपर्छ र व्यक्तिगत रूपमा पनि आफै पनि सुशासित हुनुपर्छ भन्ने हो। र दोस्रो भनेको समृद्धि हो। यो देशलाई समृद्ध बनाउनुपर्छ। यो देशका जनता, युवाहरू यो देशमै बसेर काम गर्न सक्ने वातावरण बनाउनुपर्छ। मैले अघि भने 50,000 मेगावाटको प्रोजेक्ट बनाऊ, यो देशमा आत्मनिर्भर चाहिँ कृषि प्रणाली अपनाऊ र पर्यटनको लागि हामीले व्यापक रूपमा अगाडि बढाउँ। यो हाम्रो विदेशमा रहेका नेपाली यहाँ आएर पनि पुग्दैन। तपाईँको कतारमा 3 लाख जनसङ्ख्या रहेछ। 3 लाख जनसङ्ख्या भएको देशमा अहिले करिब 25-30 लाख विदेशीहरूले काम गर्न जान्छन्। 3 लाख जनसङ्ख्या भएको देशले त्यो केले भएको भन्दा त्यसको आधारभूत विषय भनेको इनर्जी र पेट्रोल र डिजल ग्यास, यति उनीहरूले एक्सपोर्ट गर्न सक्दाखेरि त्यो यति ठुलो समृद्धिमा गयो। त्यो हुनाले समृद्धि हाम्रो एउटा महत्त्वपूर्ण विषय हो। मैले अलि समृद्धिको विषयमा अलिकति अघि नै भनिसकेँ। त्यसपछि सामाजिक न्याय, समाजमा चाहिँ कुनै किसिमको विभेद हुनु हुँदैन। अस्ति पनि एउटा मानवीय हिसाबले जुन हिसाबले सुकुम्बासी बस्तीहरू हटाइयो त्यसमा हाम्रो विरोध थियो। यो सामाजिक हिसाबले सामाजिक न्याय सबै नागरिकले समान रूपमा पाउनुपर्छ भन्ने हाम्रो मान्यता हो। त्यसपछि बिचमा तपाईँ मान्छे जस्तो उभिएको जस्तो डल्लो देख्नुहुन्छ, त्यो भनेको होप हो, आशा हो। यो देशमा आशा जगाइरहनुपर्छ, हरेक व्यक्तिमा आशा जगाइरहनुपर्छ। जब आशा मर्छ मान्छे पनि डेड हुन्छ, जनता पनि डेड हुन्छन्, यो देश पनि डेड हुन्छ। आशा जगाउने काम गर्नु पर्यो, नेतृत्वले त्यो गर्नु पर्यो, जनताले त्यो गर्नु पर्यो, आशा जगाइरहनुपर्छ। आशा मर्यो भने सबै चिज मर्छन्। त्यो आशा जगाउने काम नेतृत्वले गर्नुपर्छ भन्ने कुरा हामीले यो होप क्रिएट गर्नुपर्छ भन्ने हो। त्यसपछि लाइट छ, उज्यालो। उज्यालोले त अर्थ उज्यालै दिन्छ। उज्यालो भनेको शक्ति हो, इनर्जी हो। तपाईँ समृद्ध भयो र शक्ति आयो भने एउटा इरानले पनि अहिले अमेरिकालाई आछु आछु बनाउन सक्दो रहेछ। यो शक्ति भनेको त्यस्तो चिज हो। एउटा आत्मनिर्भरता भनेको पनि यो शक्ति हो। देशलाई आत्मनिर्भर कसरी बनाउने, जनता थोरै भए पनि, हाम्रो भूगोल थोरै भए पनि शक्ति त्यसले निर्माण गर्न सक्छ। त त्यो भएको हुनाले त्यो शक्तिको यो 9वटा चाहिँ धर्को छ, त्यो 9वटा ग्रह हो। त्यो 9, हामीले 9 राखेका छौँ। त्यसमा कसैले तपाईँहरूले राख्दाखेरि 9वटा भन्दा 8वटा नराख्नु होला, 7वटा नराख्नु होला, त्यो 9वटै हुनुपर्छ। 9 ग्रह र 9लाई तपाईँले व्याख्या गर्नुभयो भने 9 9 एका 9 हुन्छ, 9 दुना 18 हुन्छ, 9 त्यहाँ 27 हुन्छ। तर 18मा 1 र 8 जोड्यो भने 9 नै हुन्छ, 27मा 2 र 7 जोड्यो भने 9 नै हुन्छ, 9 पञ्चे 9 पञ्चे 45 हुन्छ, 4 र 5 जोड्यो भने 9 नै हुन्छ, 9 9 81, 8 र 1 जोड्यो भने 9 9 हुन्छ, 9 दशा 90, 9 र 0 जोड्यो भने 9 नै हुन्छ। 9को महत्त्व छ। र तपाईँ हाम्रो इन्द्रियहरू, हाम्रो चाहिँ शरीरमा आउटलेटहरू छन्, 9वटा आउटलेट छ, गन्नु होला। आँखा, नाक सबै गर्दाखेरि 9वटा छ। त्यो कारणले यो 9को महत्त्व छ, यसको धार्मिक महत्त्व छ। यसलाई सबै किसिमको संस्कार, संस्कृति, धर्म सबैलाई समेटेर जानुपर्छ भन्ने पनि यसको अर्थ हो। मैले यति राखेँ। आगामी दिन हामी उज्यालो नेपाल पार्टी यो देशको एउटा सशक्त पार्टीको रूपमा अगाडि बढ्नेछ र तपाईँहरू जुन हिसाबले आज प्रवेश गर्नुभएको छ र यो प्रवेशको कार्यक्रम निरन्तर अगाडि बढिरहनेछ र पत्रकार साथीहरू लगायत सम्पूर्ण चाहिँ आम नागरिकलाई हाम्रो अनुरोध के हो भने उज्यालो नेपाल पार्टी संसदमा नभए पनि एउटा सडकको सशक्त प्रतिपक्षको रूपमा अगाडि बढ्छ र आगामी दिनमा अब हिजो घन्टी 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 भन्थ्यौँ, अब चिम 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 भन्ने वातावरण हुनेछ भन्ने विश्वास दिलाउँदै